स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076मा संशोधन गर्दै व्यक्तिगत घटना विवरण सच्याउन मिल्ने व्यवस्था। संशोधित ऐन अनुसार कुनै व्यक्तिगत घटना दर्ताको विवरणमा नाम, थर, उमेर वा अन्य विवरण सच्याउन एकपटक स्थानीय पञ्चाधिकारी कार्यालयमा निवेदन दिन सकिने। गृह मन्त्रालयले ढाँचा सहितको नियमावली तयार पारेपछि स्थानीय तहमा निवेदन दिन सकिने व्यवस्था लागू हुने। बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानुन नल्याइएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको भनाई। गलत सम्बन्धबाट जन्मिएको सन्तानको अधिकार सुनिश्चित गर्न कानुन संशोधन गर्न लागेको उल्लेख। पुरुष वा महिला जो कोही दोषी छ उसलाई कारवाही गरिने गरी कानुन बन्ने जिकिर। बहुविवाहलाई छुट दिने प्रस्तावित कानुन गैरजिम्मेवारपूर्ण रहेको भन्दै तत्काल रोक्न नेपाल महिला सङ्घको माग। बहुविवाहलाई छुट दिने प्रस्तावित कानुन गैरजिम्मेवार रहेकोले यसको प्रक्रिया अघि नबढाउन माग गर्दै मन्त्री अजय कुमार चौरासियालाई ज्ञापनपत्र बुझाइयो। बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित कानुन गैरजिम्मेवारपूर्ण, प्रतिगामी एवं आपत्तिजनक रहेको नेपाल महिला सङ्घको ठहर। देश र जनताका लागि आफू आत्मालोचना मात्रै होइन, जुनसुकै त्याग गर्न पनि तयार रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। त्यसका लागि अध्यक्ष प्रचण्ड पनि तयार हुनुपर्ने धारणा। पार्टी अब विशेष महाधिवेशनमा जानुपर्ने प्रस्ताव। सरकारले मधेसलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने तर राहत प्याकेजको कुनै योजना नल्याउनु सरकारको नालायकीपन भएको आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको टिप्पणी। राहत प्याकेज बिना सुक्खा क्षेत्र घोषणाले पीडितलाई झन पीडित बनाएको जिकिर। सरकारसँग जमिन माग्नेको संख्या 15 लाख पुग्न सक्ने वन तथा वातावरण मन्त्रालयको अनुमान। जमिन मागेर निवेदन दिनेको संख्या निरन्तर बढ्दै। भूमि समस्या समाधान आयोगले जारी गरेको 35 दिने सूचनापछि एकिन तथ्याङ्क आउने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा एक सरकारी साक्षी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको आरोपपत्र दायर। सरकारी साक्षी डम्बरबहादुर बुढाथोकीले घुस लिएको र अदालतमा गलत बयान दिएको पुष्टि भएपछि मुद्दा दायर गरिएको जानकारी। 20,000 रुपियाँ घुस लिएको आरोप। चालु आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयनका लागि अर्थ मन्त्रालयद्वारा विषयगत मन्त्रालयसँग छलफल सुरु। बजेट कार्यान्वयनबारे आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग छलफल। बजेटमा राखिएका मन्त्रालयगत योजना तथा कार्यक्रम कार्यान्वयनका लागि आवश्यक कानुनी, प्रक्रियागत र व्यवहारिक तयारी थाल्नेबारे छलफल गरिएको जानकारी। वर्षासँगै आएको बाढी पहिरोले देशका 7वटा राजमार्ग आज पूर्ण रूपमा अवरुद्ध। ती सडकमा अहिले गाडी चल्न नसकेको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। त्यसैगरी आज देशका 7वटै सडकमा एकतर्फी मात्रै गाडी सञ्चालन। सप्तरीको छिन्नमस्ता गाउँपालिका 1 बरही वीरपुरमा प्रहरीद्वारा हवाई फायर गरी लागु औषध हेरोइनसहित दुईजनालाई पक्राउ। जिल्ला प्रहरी कार्यालय सप्तरीबाट खटिएको प्रहरीले 2 राउन्ड हवाई फायर गर्दै दुईजनालाई लागु औषध हेरोइनसहित पक्राउ गरेको जानकारी। पक्राउ पर्नेमा जिल्लाको छिन्नमस्ता गाउँपालिका 1 बडीवीरपुरका विशाल राय र डाक्नेश्वरी 7का मनोज राय। पाकिस्तानसँगको दोस्रो टी20 खेलमा वेस्ट इन्डिज 2 विकेटले विजयी। यो जितसँगै 3 खेलको टी20 श्रृङ्खला 1-1 को बराबरीमा। पाकिस्तानले दिएको 134 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले अन्तिम ओभरको अन्तिम बलमा 8 विकेट गुमाएर पुरा। इजरायलको जेरुसलेम सहित पूर्ण स्वतन्त्र प्यालेस्टिनी राज्य स्थापना नभएसम्म हात हतियार नछाड्ने हमासको अडान। गाजामा युद्धविरामका लागि वार्ताको पहल भइरहेका बेला हमासले आफ्नो शर्त अगाडि सारेको जानकारी। हमासद्वारा गाजा द्वन्द्व अन्त्यका लागि मुख्य शर्तको रूपमा हात हतियार त्यागलाई अस्वीकार।